नमस्ते विनोद सर।
नमस्ते ज्योतिजी।
अहिले यो अमेरिकाको नेपाली समुदायमा यो टिपिएस, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस, यो चाहिँ अहिले पेटिसन फाइल गर्नुपर्छ, पेटिसन साइन गर्नुपर्छ भनेर निकै कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर।
के हो यो टिपिएस भनेको र यो पेटिसन फेरि साइन गर्नुपर्ने कारण के हो, यसबारे केही बताइदिनुहोस् न। तपाईँ यो न्यूयोर्कमा चाहिँ लामो समयदेखि कानुनी सल्लाहकार र कानुनी व्यवसायको रूपमा कार्यरत हुनुहुन्छ, एटर्नी एट लको रूपमा। हाम्रा समुदायका मानिसहरूलाई यसबारेमा केही बताइदिनुहोस् न।
धन्यवाद ज्योतिजी। यो के हो भने तपाईँको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो, त्यसलाई चाहिँ टिपिएस भनेर छोटकरीमा भनिन्छ। यो चाहिँ अमेरिकी सरकारले जस्तो अहिले नेपालकै कुरा गरौँ, नेपालमा चाहिने लास्ट चाहिने अप्रिल 25, 2015मा चाहिँ गएको जुन विनाशकारी भूकम्प भयो, त्यस्तो किसिमको भूकम्प गएको अवस्थामा चाहिने जुन धनजनको क्षति भयो, त्यो अवस्थामा देशले चाहिने आफ्ना नागरिकहरूलाई चाहिने सुरक्षित रूपबाट बसोबास गराउन सक्न चाहिने अलिकता अप्ठ्यारो महसुस हुने कन्डिसन भएको हुनाले अमेरिकामा रहेका त्यो देशका नागरिक र अरू देशका नागरिक भए पनि त्यसलाई अन्तिम बसोबासो बनाएका चाहिँ राज्यविहीन व्यक्तिहरू जो अमेरिकामा चाहिँ तपाईँको जुन 24, 2015 भन्दा अगाडि आएर निरन्तर रूपबाट बसिरहेका थिए, ती व्यक्तिहरूले चाहिँ के छ भनेदेखि जुन 24, 2015बाट सँगै यहाँ बसेको छु भनेर प्रमाण पुर्याएका मान्छेहरूले चाहिँ नि डिसेम्बर 21, 2015सम्म चाहिँ टेम्पोररी प्रोटेक्टेड स्ट्याटसको लागि चाहिँ दिन पाउने व्यवस्था गरिएको थियो। त्यो चाहिँ समय सकियो। अनि त्यसरी दिएका व्यक्तिहरूले चाहिँ नि पाउने टेम्पोररी प्रोटेक्टेड स्ट्याटसको म्याद चाहिँ नि यो डिसेम्बरको 24, 2016सम्म चाहिँ रहेको छ। अब त्यो डिसेम्बर 24, 2016सम्म रहेको म्याद चाहिँ नि अब समाप्त हुन करिबन समय आइसक्यो, 3 महिना लगभग छ। अब त्यो अवस्थामा चाहिँ नि अब फेरि त्यो चाहिँ समय चाहिँ नि एक्सटेन्सन हुनुपर्ने हो। यदि एक्सटेन्सन भएन भनेदेखि टेम्पोररी प्रोटेक्टेड स्ट्याटस नभएको अवस्थामा चाहिँ व्यक्तिहरू जो पहिलाको अवस्थामा जुन जुन स्थानमा थिए त्यही त्यही स्थानमा फर्केर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले पनि देशमा चाहिने त्यो दैविक प्रकोप या भूकम्प गएको कारणले अहिले पनि रिकभरी भइसकेको अवस्था छैन। अझै पनि त्यहाँका मान्छेहरूलाई चाहिँ नि त्यो पुनर्निर्माणको क्रममा चाहिँ नि यो मानवीय सहायता सुविधा अमेरिकी सरकारबाट आवश्यक छ भन्ने किसिमको चाहिँ पहल कदमी गरेर हामीले चाहिँ युनाइटेड स्टेट्स गभर्मेन्टको जस्तो विशेष गरेर सेक्रेटरी अफ होमल्यान्ड सेक्युरिटी जसले चाहिँ यो डिजिग्नेसन गर्ने र एक्सटेन्सन गर्ने अधिकार राख्नुहुन्छ उहाँलाई, अनि युएस डिपार्टमेन्ट अफ स्टेटको सेक्रेटरीलाई हामीले चाहिँ के छ भने अब देशमा अझै पनि नेपालीहरूले पुनर्निर्माणको क्रममा लागिराख्नु परेको र देशको अवस्था अझै पनि भूकम्पको पीडाबाट सुध्रिएको अवस्था नभएको हुनाले चाहिँ नि फेरि एकपल्ट एक्सटेन्सन गरी पाऊँ भनेर रिक्वेस्ट गर्नु राम्रो हुन्छ। यद्यपि यो चाहिने होमल्यान्ड चाहिने सेक्युरिटीको चाहिने सेक्रेटरीले यो पेटिसन नभए पनि उहाँले चाहिने आफ्ना युनाइटेड स्टेट गभर्मेन्टका चाहिने एजेन्सीहरू जस्तो स्टेट डिपार्टमेन्ट भयो, एम्बेसीहरू भयो, यीबाट चाहिने लिएको रिपोर्टको आधारले पनि उहाँलाई चाहिने यो एक्सटेन्सन गर्न पाउने अधिकार छ। त यद्यपि यो डेमोक्रेटिक कन्ट्री भएको हुनाले त्यहाँ देशमा बसेका व्यक्तिहरूले पनि एउटा चाहिँ के छ भनेदेखि यो आवाज पुर्याएर यो एक्सटेन्सन हुनुपर्छ यति कारणले भनिएको अवस्थामा त्यो राम्रो हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ सम्पूर्ण नेपाली मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भनेदेखि जस्तो अनलाइनमा अहिले पेटिसनको चाहिँ मैले ग्रुप देखिरहेको छु, जस्तो अधिकारले पनि सञ्चालन गरिरहेको छ, सायद अरूहरूले पनि होलान्। यसैले हामीले यसले गरेको उसले गरेको भन्ने कुरामा नलागिकन जसले गरेको भए पनि नेपाललाई टिपिएसको चाहिने समय एकपल्ट बढिनुपर्छ भनेर पेटिसन कुनै भेट्नुहुन्छ भने तपाईँहरूले त्यो अनलाइन पेटिसनमा सिग्नेचर गरेर सब्मिट गर्नुहोस्। अब यो एक्सटेन्सनको कुरा चाहिने यो चाहिने सेक्रेटरी अफ होमल्यान्ड सेक्युरिटीको चाहिने ले चाहिँ 6 महिनादेखि लिएर 1.5 वर्षसम्म चाहिने एक्सटेन्सन गराइदिन सक्नुहुन्छ समय अवस्थालाई हेरेर। त्यो कारणले गर्दाखेरि हामीले अहिले चाहिने यो पहल कदमी गर्नु र सिग्नेचर क्याम्पेनमा लाग्नु अति आवश्यक छ। र त्यो ज्योतिजी त्यसको लागि
यो अनि पेटिसन रिन्यू चाहिँ कहिले कहिले गरिरहनुपर्छ? यो पटक पटक गरिरहनु पर्ने हो, कहिले कहिले गर्नुपर्ने हो?
अहिले भएको चाहिँ नि अरूहरूको छ नि, धेरै कन्ट्रीहरूको तपाईँको चाहिँ नि के छ भने टिपिएस दिइरहेको छ। अब कन्ट्रीहरू, धेरै कन्ट्रीहरूको एक्सटेन्सन पनि भइरहेको देखिन्छ। अब त्यस्तो अवस्थामा उहाँहरूले के गर्नुहुन्छ भनेदेखि यदि एक्सटेन्सन गरिनु पर्ने अवस्था भयो भने जस्तो अब एटलिस्ट 2 महिना अगाडि नै जस्तो चाहिँ उहाँहरूले चाहिँ के छ भनेदेखि यो देशको लागि टिपिएसको समय 6 महिना या 1.5 वर्ष कति बढाइएको छ भनेर भन्नुहुन्छ। र कतिपय अनि त्यो साथसाथै के देखेको छ भनेदेखि जस्तो कसैको वर्क अथराइजेसन चाहिँ अब डिसेम्बर 24, 2016सम्म मात्रै छ अहिले एप्रुभ भएर आएको, त्यसैलाई चाहिँ के छ भनेदेखि अर्को 6 महिनासम्म चाहिँ नतिरिकन, पैसा नतिरिकन, नफाइल गरिकन पनि त्यसैलाई अरू 6 महिना एक्सटेन्सन भएको मानेर अनि त्यसपछि चाहिँ नि एप्लाई गर भन्ने पनि दिन्छ। किनभने कोही मान्छेको चाहिँ नि अब काम गरिरहेछ चाहिँ वर्क अथराइजेसन नभएको कारणले काम गर्न पाएन भनेदेखि त किनभने उसले नयाँ सुरु गर्दाखेरि त एप्रुभ भएर आइपुगेको हुँदैन, त्यसरी दिएको अवस्था पनि छ। त्यसैले गर्दाखेरि अब नयाँ फाइल गर्ने भनेको चाहिँ यदि एक्सटेन्सन भयो भनेदेखि त्यो एक्सटेन्सन हुँदाखेरि रिन्यू गर्ने मान्छेले जसले पहिला हालिसकेको थिए ती व्यक्तिहरूले हाल्नु पर्यो। र अर्को कुरो के छ भनेदेखि एउटा यसमा चाहिँ जो व्यक्तिहरूले पहिला हालेनन् ती व्यक्तिहरूले यो रिन्यू गर्ने बेलामा केही सर्टेन मान्छेहरूले चाहिँ हाल्न सक्नुहुन्छ। जस्तो कि जुन मान्छेहरूको त्यो बेलामा अरू सुविधा चाहिँ नि यहाँ पाउनलाई चाहिँ अदालतमा या इमिग्रेसन सर्भिसमा चाहिँ उनीहरूको पेटिसन विचाराधीन अवस्थामा भएको कारणले उनीहरूले त्यस बेला हालेनन् र अहिले उनीहरूले चाहिँ नि के छ भने रिन्यू भएको अवस्थामा चाहिँ नि फेरि नयाँ चाहिँ निवेदन हालेर त्यस्तो केही अवस्थामा चाहिँ उनीहरूले चाहिँ पहिला नहाल्नेले पनि हाल्न सक्ने अवस्था रहन्छ। त्यसैले म चाहिँ निवेदन के गर्छु भनेदेखि कतिपय अवस्थामा चाहिँ नि हाल्नु राम्रो हुन्छ, कतिपय अवस्थामा हाल्न राम्रो त्यति हुँदैन पनि, तर आफ्नो परिस्थितिलाई हेरेर मान्छेहरूले चाहिँ हाल्नुपर्ने अवस्थाको छ भने हाल्नुपर्छ। जस्तो कि म तपाईँलाई एउटा उदाहरण भन्छु, म एकजना चाहिँ मित्रको चाहिँ मैले काम गरिरहेको थिएँ, उहाँको चाहिँ वर्क अथराइजेसन थियो, सबै थियो र सर्टेन सुविधाको लागि हामी प्रयत्नरत थियौँ, त्योबाट सबै काम भइहाल्छ, किन टिपिएस हाल्ने भन्ने किसिमको हाम्रो चाहिँ मेरो होइन उहाँलाई भने यसरी हालिराख्नुहोस्, किनभने त्यो त एउटा एडिसनल चाहिँ यो चाहिँ हेल्प हुन्छ, यदि त्यसले केही जाने काम गरेन भने यसले तपाईँलाई मद्दत गर्छ भने। अब उहाँ अलिक बढी कन्फिडेन्स हुनुभयो के भन्नु भने होइन पहिलाकोले भइहाल्छ, यसमा नहाल्नु भन्नुभयो। तर अब जब त्यो पहिलाको भएन, अब यो डिसेम्बर 21मा यो हाल्ने समय पनि सकियो, अब उहाँको काम गर्ने कागज पनि सकियो, अब टिपिएस हालेको भएदेखि कमसेकम यताबाट काम गर्ने कागज हुन्थ्यो, यसले डिसेम्बरसम्मको लागि दिन्थ्यो, अब फेरि रिन्यू भयो भने फेरि हाल्न पाउनुहुन्थ्यो। तर अब
यसको मतलब टिपिएस भरेको भए चाहिँ यता कागज प्रोसेसमा भइरहेको भए पनि नभए पनि टिपिएस भर्दा चाहिँ कोही कसैलाई फरक नपार्ने रहेछ नि, फाइदै रहेछ नि।
त्यसले के फरक पार्दैन थियो अन्त धेरै भनौँ कुनै अवस्थामा पार्छ, कुनै अवस्था, तर वास्तवमा टिपिएस लिएकै अवस्थाले चाहिँ पार्दैन। जस्तो कतिपय बेला भनौँ स्टुडेन्ट छ, स्टुडेन्ट लिएर H1B भएका मान्छेहरूले टिपिएस पनि लिए, टिपिएस लिएपछि त्यसबाट पनि काम गर्न थाले, टिपिएसको वर्क अथराइजेसन पनि काम गर्न थाले, यता H1B र F1बाट पनि काम गर्न थाले भनेदेखि चाहिँ उनीहरूको अलिकति बिग्रियो, किनभने दुईवटा नाउँमा खुट्टा एकैचोटि हाल्न मिल्दैन भनेर हाम्रै नेपालको कन्टेक्स्टमा पनि एकपल्ट इमिग्रेसनले चाहिँ निकालेको थियो। मेरो बिनोद डटकममा आर्टिकल पनि छ। भने मतलब तिमी टिपिएस ल्याऊ, F1मा छौ भने पनि H1मा छ भने यदि ल्याऊ भने F1को स्ट्याटस पनि मेन्टेन गर्न तिमीले जस्तो 18 घन्टा कति चाहिँ प्रति विक चाहिँ फुल टाइम स्टुडेन्ट भएर पढ्नुपर्ने कुरा आदि गर, अनि H1Bमा छौ भने पनि H1Bको फुल्ली चाहिँ कम्प्लाई गर, अनि यतापट्टि गर्न सक्छौ भनेर भन्यो। त अलिक गेजागुजे अवस्थामा छ, तर के छ भने टिपिएस मात्र लिँदाखेरिको अवस्थामा चाहिँ स्ट्याटस भाइलेसन हुने अवस्था चाहिँ पर्दैन,
उसो भए अब यो फेरि पेटिसन साइन गरिएन, यसलाई रिन्यू गरिएन भने र जुन म्याद थपिएन भने पहिला जुन जसले पाएको छ टिपिएस त्यो अब त्यसको काम हुँदैन।
हुँदैन।
अनि यो पहिला टिपिएस भर्न छुटाएकाहरूले फेरि भर्न पाउँछ?
त्यो त्यही त अघि मैले भने पहिला टिपिएस भर्न छुटाएका मान्छेहरूले त्यस्तोले मात्रै पाउन सक्छ जसले त्यस बेला नभर्नुको कारण चाहिँ उसको केही सुविधाको लागि चाहिँ नि उसको निवेदन या मुद्दा विचाराधीन थियो, त्यसबाट होला या के होला भनेर उसले यो दिएन। तर अब अहिले रिन्यूको लागि आयो भनेदेखि उसले त्यो कुरा देखाएर यतापट्टि चाहिँ नि दिन सक्छ।
यसलाई यसरी मैले कसरी बुझेँ भने पहिला जसले टिपिएस भर्नु भएको थिएन उहाँहरूको अर्कै कागजको प्रोसेस थियो, त्यो कारणले भर्नु भएको थिएन।
हजुर,
तर त्यति बेला टिपिएस नभरेकाहरूले पनि कुनै एउटा कारण, जायज कारण देखाएर चाहिँ अहिले फेरि भर्न सक्छन्।
भर्न सक्छन्। अब एउटा नपाउने चाहिँ के छ भने प्रायः कुरा आइराखेको हुन्छ, जस्तो भनौँ नेपाली सिटिजन या नेसनलसँग कसैले अरू कन्ट्रीको मान्छेले बिहा गर्यो, बिहा गरेको भएपछि श्रीमान या श्रीमती त्यो कन्ट्रीको भएपछि पाउनु पर्ने भनेर भन्छ नि त, त्यो चाहिँ नि यसमा पाउँदैन, किनभने त्यो हस्बेन्ड एन्ड वाइफ चाहिँ नि दुईटै त्यही कन्ट्रीको हुनुपर्छ। जस्तो नेपाली नागरिकले कुनै अर्को कन्ट्रीको चाहिँ नि व्यक्तिलाई बिहा गरिरहेको छ भनेदेखि त्यो टिपिएस चाहिँ नि हस्बेन्डले पायो भन्दैमा वाइफले या चाहिँ अर्कोले पाउन सक्दैन। तर सर्टेन अवस्थामा चाहिँ के छ भनेदेखि बच्चा बच्चीहरूले चाहिँ बाबुआमाले पाइसकेको छ, बच्चा बच्चीले पहिला हालेको रहेछ भने सर्टेन कन्डिसनमा ती बच्चा बच्चीहरूले चाहिँ जस्तो भने 21 वर्षभन्दा मुनिका नानीहरूले चाहिँ केटाकेटीहरूले चाहिँ पाउन सक्छन्।
अब दुई लाइन छोटोमा संक्षेपमा सबैले बुझ्ने गरी के बताइदिनुहोस्। हाम्रो अब नेपाली समुदायमा कतिपय कागजपत्र नभएकोहरू हामी यस्तो खालको फर्महरू भर्न हिचकिचाउँछौँ, अलिकति अप्ठ्यारो मान्छौँ। उनीहरूलाई अप्ठ्यारो नहुने अथवा यो चाहिँ राम्रो हो भनेर एउटा आश्वस्त विश्वस्त पारेर यो टिपिएस अहिले पेटिसन साइन गर्नलाई र टिपिएस भर्नको लागि तपाईँ कसरी उहाँहरूलाई विश्वस्त बनाउनुहुन्छ?
म दुईवटा कुरा भन्छु। एउटा त के छ भने तपाईँहरूलाई चाहिँ नि इमिग्रेसन सर्भिसले चाहिँ नि युएस सिआइएस हाल्नुभयो भनेदेखि uscis.gov हाल्नुभयो भनेदेखि युनाइटेड स्टेट गभर्मेन्टको चाहिँ नि इमिग्रेसन सर्भिसको चाहिँ नि वेबसाइट तपाईँले भेट्नुहुन्छ। त्यो भेट्ने बित्तिकै टिपिएस हाल्नु, जस्तो पनि मैले अहिले चाहिँ टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भनेर भनिरहेको छ, कतिवटा कन्ट्रीलाई दियो, के के हो, कुन कुन फर्म भर्नुपर्छ, त्यहाँ सबै वेबसाइटमा तपाईँको देखिन्छ।
एकचोटि त्यो कम्प्युटरबाट पनि हाम्रो दर्शकहरूलाई
जस्तो अब भनौँ न तपाईँको चाहिँ यसबाट लिन सक्नुहुन्छ भनेदेखि जस्तो भनौँ न यहाँ चाहिँ जस्तो भनौँ न अब यो चाहिँ नि के छ भने www.uscis.gov/humanitarian/temporary protected status भन्ने बित्तिकै तपाईँको यो चाहिँ नि युएससिआइएस को चाहिँ नि आधिकारिक वेबसाइट देखिन्छ।
यो पेटिसन फाइल गर्ने बारेमा कम्प्युटरबाटै सजिलो किसिमले हाम्रो समुदायका मानिसहरूलाई बुझाइदिनुहोस् न।
त्यही त अब ज्योतिषजी, यो के छ भने moveon.org भनेको पेटिसन यो चाहिँ नि के छ भने योबाट मुभ भइरहेछ, moveon.org। तपाईँ त्यसो गर्नु भने त्यहाँ चाहिँ के छ भने तपाईँलाई चाहिने माथि त्यो चाहिँ नाम अनि इमेल एड्रेस अनि युनाइटेड स्टेटको एड्रेस लेख्ने बित्तिकै अनि तपाईँले जिप कोड लेख्ने गरेर यहाँ चाहिँ क्लिक गर्नुभयो भनेदेखि तपाईँको सिग्नेचर चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ के छ भने अडिन्छ। अनि त्यसपछि चाहिँ नि यो अनि तपाईँको काउन्ट हुन थाल्छ कि कतिवटा भयो भने यहाँ विशेष गरेर के छ भने नेपाललाई यो डिजिग्नेट चाहिँ टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा गरिदियो भनेर छ। अहिले चाहिँ भनौँ न अहिले यसो हेर्दाखेरि अब धेरैले सिग्नेचर गर्दा कमसेकम 4260को सिग्नेचर चाहिँ नि देखिन्छ। अब यो 5000 यहाँ यो चाहिँ नि क्याम्पेनको हिसाब अनुसार अहिले हामीलाई 5000 पुग्नुपर्छ भनेर भनिएको छ।
अब कतिजना चाहिन्छ अझै बढी?
मेरो विचारमा अब यो चाहिँ नि 5000 पुग्ने अवस्थामा पुगिसकेको छ। त्यसैले तपाईँहरूले अझै पनि 600 जस्तो बाँकी देखिन्छ। त्यो तपाईँहरू चाहिँ नि सबैले चाहिँ नि जसले गर्नुभएको छैन moveon.org पेटिसनमा गएर चाहिँ नि यसमा चाहिँ नि सिग्नेचर गर्नुहोस्, ताकि गर्दाखेरि जसले चाहिँ अभियान गरिराख्नु भएको छ त्यो 5000 पुगोस्। यो पनि किन डेमोक्रेटिक प्रोसेसको
भनेपछि अब 3 महिना बाँकी छ। त्यसमा अब धेरै भइसक्यो, लगभग यो पेटिसन साइन भइसकेको छ। अब 600 जना जति हामीले
भयो भने जसले यो मुभ गरिराख्नु भएको छ उहाँले एउटा मिसन जुन छ सक्सेस हुन्छ, यसले एउटा के छ भने सपोर्ट गर्छ।
हो।
यद्यपि चाहिँ नि यो डिजिग्नेसन गर्नलाई यो हुनैपर्छ भन्ने जरुरी छैन, तर यसले एउटा के छ भने सपोर्टको काम गर्छ, त्यो कारणले गर्नु राम्रो हो।
वकिल साहब, अब यो कार्यक्रमको अन्तमा संक्षेपमा भन्न बाँकी रहेको हाम्रो समुदाय, नेपाली समुदायका मान्छेहरूलाई केही भनिदिनुहोस् न यसबारेमा।
ज्योतिजी, Thank you. टुटुलको मार्फत मलाई तपाईँले दुई कुरा राख्ने अनुमति दिनुभएकोमा म अन्तिममा भन्न के चाहन्छु भने टिपिएस जस्तो सुविधा लिनु राम्रो पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यसैले तपाईँले के गर्नु होला भनेदेखि एउटा यदि सक्नुहुन्छ भनेदेखि अलिकता पैसा तिरेर वकिल कहाँ जानु सक्नुहुन्न भने फ्री लयरहरू पाउँछ, फ्री लयरहरूकोमा जानुहोस् र तपाईँको सबै परिस्थिति बुझाइसकेपछि तपाईँले टिपिएस लिन आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ उहाँबाट थाहा पाउनुहोस्। किनभने धेरै अवस्थामा यो टिपिएसले धेरैलाई फाइदा गरेको छ। कतिपय मान्छे डिपोर्टेसन भएका मान्छेहरू गएर एडभान्स पेरोल लिएर आएका छन्, उनीहरूले आफ्नो किसिमको एउटा गरेका छन्। कतिपय मान्छेहरू बोर्डर क्रस गरेर आएका मान्छे टिपिएस लिएर गएर आएपछि चाहिँ के छ भनेदेखि एडजस्टमेन्ट स्ट्याटस पाएछन्। कतिलाई सुविधा, कतिलाई लिँदा नसुविधा हुनसक्छ। त्यसैले गर्दाखेरि कृपया तपाईँहरूले चाहिँ के छ भनेदेखि पैसा तिर्न सक्नुहुन्छ चाहिँ गर्नुहोस्, सक्नुहुन्न भने फ्री लयरहरू पाउनुहुन्छ, उहाँहरूको सल्लाह लिएर चाहिँ काम गर्नुहोस्। नोटरीयोदेखि चाहिँ के छ भने एजेन्टदेखि सावधान हुनुहोस्, तपाईँलाई चाहिँ पछाडि दुःख पर्छ।
यो टिपिएसको फेरि रिन्यू गर्ने, पेटिसन साइन गर्ने म्याद चाहिँ 3 महिना बाँकी छ। त्यसमध्येमा 5000 पुग्नुपर्नेमा
3 महिना होइन अगाडि, किनभने अक्टोबरमा त यो नोटिस निस्किनुपर्छ मोस्टली मेरो विचारमा। त्यसैले गर्दाखेरि हामीसँग सेप्टेम्बर लास्टमा पुगिसक्यौँ। अब 15-20 दिन चाहिँ अलिकता बढी लागेर कम्युनिटीको मान्छे मोबिलाइज भएर पेटिसनमा सिग्नेचर गर्ने, कङ्ग्रेसम्यानलाई भन्ने, सिनेटरलाई भन्ने, यी आदि कुराहरू गर्न थाल्नुपर्छ।
यो चाहिँ अब नेपाली समुदाय यहाँ कागजपत्र नभएका अमेरिकामा बसोबास गरिरहेका नेपाली समुदायहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो।
एकदमै राम्रो कुरा हो। त्यसैले यो गर्नुपर्छ र तपाईँले यो चाहिँ के छ भने टुटुलको मार्फत यो सार्वजनिक जानकारी चाहिँ दिलाउनु भएकोमा निश्चय पनि तपाईँ एउटा धन्यवादको पात्र हुनुहुन्छ र अरू कम्युनिटीका मेम्बरहरूले पनि यो सुनेर आफ्नो काङ्ग्रेसम्यान र यो पेटिसनमा सिग्नेचर गरेर यो टिपिएस चाहिँ एक्सटेन्सन हुनुपर्छ भनेर एउटा लबी गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हस्, धन्यवाद। तपाईँले आफ्नो समय दिएर हाम्रो समुदायको लागि तपाईँ एउटा न्युयोर्कमा धेरै लामो समयदेखि कानुन व्यवसायी, कानुनी सल्लाहकारको रूपमा, एटर्नी एट लको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र तपाईँबाट भनिएका कुराहरू हाम्रा समुदायलाई विश्वस्त आश्वस्त हुन सक्ने हुनाले मैले यहाँसम्म आएर यहाँको मन्तव्यहरू भनाइहरू लिने प्रयत्न गरेँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
मेरो पनि धन्यवाद ज्योतिजी, तपाईँको टुटुलको र तपाईँको यो अथक प्रयासको लागि।
टुटुल्को डटकम।